हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनै पर्छ।